Hello, good afternoon everyone, नमस्ते, स्वागत छ कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म माया धराने उद्योग कोसेली घरमा आइसकेको छु। धरान 19 धनकुटे रोडमा चाहिँ यहाँनिर बेसार चाहिँ वितरण गरिन्छ, बिक्री गरिन्छ र यहाँ बिक्री गर्ने ठाउँमा आइसकेको छु र यहाँबाट चाहिँ म तपाईँहरूलाई चाहिँ अपडेट गराइरहेको छु। यहाँनिर रिपोर्टिङ गर्नको लागि म आइसकेको छु भने अहिले चाहिँ अत्यन्तै ब्युटिफुल ब्लगर अनि समाजसेवी अनि त्यस पछाडि चाहिँ उहाँ व्यापारी पनि हुनुहुन्छ, अचारवाली आउनुभएको छ हाम्रो अत्यन्तै ब्युटिफुल बहिनी उमा चाम्लिङ। र उमा चाम्लिङ बहिनीले चाहिँ यहाँनिर 200 केजी चाहिँ लिएर जाँदै हुनुहुन्छ काठमाडौँ र धरान आइसक्नु भएको छ। उहाँले चाहिँ बेसार किन्नको लागि हो भने 400 प्याकेट छ जम्मा, किनभने 500 ग्रामको चाहिँ प्याकेट भएकोले गर्दा 200 केजी चाहिँ उहाँले लिएर जाँदै हुनुहुन्छ र यो 400 प्याकेट छ यसमा चाहिँ, 400 प्याकेट छ यसमा भने चारवटा बोरा छ यहाँनिर, चारवटा बोरा तयार गर्दै हुनुहुन्छ र उमा चाम्लिङ बहिनीले चाहिँ 400 प्याकेट लिएर जाँदै हुनुहुन्छ र केजीमा भन्नुपर्दा चाहिँ 200 केजी हो यो र मूल्य चाहिँ तपाईँको 500 ग्रामको 400 मात्रै हो। त्यसले गर्दा ल हेर्नुहोस्, हाम्रो उमा चाम्लिङ बहिनी अत्यन्तै ब्युटिफुल सुन्दर हुनुहुन्छ। काठमाडौँबाट चाहिँ सिधै धरानमा ल यहाँनिर बेसार किन्नको लागि आउनुभएको छ भने सबैले चिन्नुहुन्छ उहाँलाई। उहाँ अत्यन्तै चर्चित पनि हुनुहुन्छ। काठमाडौँमा उहाँले अचार पनि बेच्नुहुन्छ भने उहाँले समाजसेवी पनि गर्नुहुन्छ। ल उहाँ तयारी अवस्थामा हुनुहुन्छ। उहाँको बेसार यसरी रेडी गरिएको छ बोरामा। ल हेर्नुहोस्,
कति
सुरु भयो,
हामीले बेसार बोक्नु साथीहरू।
म गरिदिन्छु। ल सुरु।
ल म सुरु गर्छु होइन। ल सेवारो नमस्कार। अनि तातो तातो घाम, यो घाम जस्तै न्यानो माया छ। हामीले पटक पटक स्वागत गरिसकेका छौँ बहिनीलाई। अघि बिहानै पनि माया धराने बेसारको यो डिलर सोरुम गोदाम जे भने पनि हुन्छ, हामीले बुझे भइहाल्यो होइन। अनि छिटो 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 कार्यक्रम गर्छौँ। यताबाट पनि हल्ला नगरिदिनु होला, यताबाट पनि हल्ला नगरिदिनु होला। हामी शान्त भयो भने हामीले गर्न खोजिरहेको काम अथवा टिमले गर्न खोजिरहेको काम चाहिँ सबैलाई अपडेट हुन्छ होइन। साथीहरूले अनि हामी चाहिँ माया धराने बेसार जो मेयर हर्क साम्पाङको परिकल्पना भन्दाखेरि अरूलाई यताउता कता हुँदो रहेछ होइन, त्यसरी भन्नु हुँदैन। जसले सुरुवात गरेको छ क्रेडिट गोज टु उसैलाई भन्दा हुन्छ, नेपाली र अङ्ग्रेजी मिसाइयो होइन। अनि मेयर हर्क साम्पाङले सुरुवात गरेको अभियानमा अब उहाँको यो फोटो नभए कसको हुन्छ? अब यहाँ सबैको राख्नु त भएन नि त, बोट बिरुवाको बेसारको होइन, सबैको भएन। त्यसैले जहिले पनि रोल मोडल को हो होइन, उहाँको मात्रै हुन्छ भनेर चाहिँ सम्झिनु होला। जसले चाहिँ हर्क साम्पाङको फोटो छ भनेर माया धराने बेसारको यो चाहिँ कभरमा आपत्ति जनाइराख्नु भएको छ, त्यसरी आपत्ति नजनाउनु होला। भएको कुरालाई स्वीकार गर्न सक्ने क्षमताको वृद्धि गरौँ भन्छु म चाहिँ होइन। अहिले हामी फ्रेममा छौँ, हाम्रो प्यारो बहिनी उमा चाम्लिङ। बहिनीले चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियानमा, अभियान पनि मैले भनिसकेको छु, हरेक अभियानमा सहयोग छ बहिनीको। चाहे त्यो सुम्निमा पारुहानको प्रतिमा निर्माण गर्दाखेरि सहयोगी दाताहरूलाई जोड्नेदेखि लिएर कोका खानेपानी अभियानमा डोनरहरूलाई जोड्नेदेखि लिएर श्रमदातालाई खाना खाजाको रूपमा सहयोगी दाताहरूलाई जोड्नुदेखि लिएर एभ्रिथिङ, त्योभन्दा ठुलो नैतिक सपोर्ट छ होइन। नैतिक सपोर्ट पनि ठुलो कुरा हो। अनि यो माया धराने बेसार भनेपछि बेसार बेसारै नामै बेसार भइसकेको छ। परबाट छिटो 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 भनेर अस्ति नै फर्स्ट टाइममा यो के अरे 50 प्याकेट लगेको थियो, 2 दिनमै सकियो होइन। अनि फेरि पनि लु भएन यो पालले, हामीले चाहिँ यहाँबाट चाहिँ सञ्चालक समिति अथवा डिस्ट्रिब्युटर जसले भए पनि यो ढिलो गर्नुभयो, मेरोमा धेरै ग्राहक आउनुभयो, त्यसैले म चाहिँ आफै आएँ भनेर हिजो आएर चाहिँ बहिनीलाई स्वागत गर्दै ल आफै कति केजी लाने के के भने अब उमालाई प्लिज ल।
अब धेरै कुराहरू नानाले नै भनिसक्नु भइसकिसक्यो, अनि म त हाँस्ने मात्रै, दाँत देखाउने। म चाहिँ अब काठमाडौँदेखि उडेर अब यहाँनिर बेसार नै लिन आएको हो होइन।
बेसार नै लिन आएको हो। अनि किन पनि भन्दाखेरि अब धेरैजनाले पठाइ माग्दा पनि त हुन्छ नि, किन जानु रे, अब 1-2 केजी लाने हो र पठाइ माग्नु, यहाँनिर 200-200 केजी लाने हो, अनि कता पठाइ माग्नु होइन, आउने हो नि, हेर्ने हो, भिजिट गर्ने हो, भेटघाट गर्ने हो, श्रमदान गर्ने हो होइन।
शुभकामना प्रत्यक्ष आदान प्रदान गर्ने हो होइन।
हजुर त्यही त, यहाँनिर उद्घाटनमा आउन नपाए पनि इन्भाइट त गर्नुभएको थियो नानाहरूले, तर आउन नपाए पनि अब समय मिलेसम्म चाहिँ आइहालौँ न भनेर म चाहिँ आएँ।
मैले पठाएको थिएँ, मैले
एउटा माया धराने बेसारको बहाना पनि लिएर नानाहरूलाई भेट्ने चाहना, माया धराने नानाहरू सबैजना धरानको सबैजनालाई भेट्ने चाहना अनि माया धरानको नाम लिएको बहाना होइन।
नानाहरूलाई मात्रै होइन नि, मेयर साहबलाई, उहाँको टिमलाई,
सो मैले चाहिँ यो माया धरान बेसारलाई पहिलो प्राथमिकता दिइरहेको छु अहिले चाहिँ, र मैले मात्र नभएर सबैजनाले दिन पनि जरुरी छ होइन। र एउटा के भन्छ अर्ग्यानिक शुद्ध होइन, अनि स्वस्थकर हरेक कुराहरू छन्।
स्वस्थकर
र हामीले चाहिँ अब मैले त फ्याक्ट्री पनि भिजिट गरेर आइसकिसकेको छु होइन, मास्क टोपी पन्जा लगाएर भिजिट गरेर आएँ, मलाई एकदमै मन पर्यो। अनि अलिकति सानो फ्याक्ट्री चाहिँ अलिकति सानो रहेछ क्या, उत्पादन गर्ने त्यो के भन्छ त्यसलाई, उद्योग चाहिँ अलिकति सानो रहेछ, तर सानोबाट नै पछि गएर ठुलो बनाउने हो होइन, एकैचोटि ठुलो खोजेर पनि हुँदैन।
उद्योग
अनि एकदमै मलाई मन पर्यो। अब मैले चाहिँ यो काठमाडौँ, ललितपुर, भक्तपुर लगायत अब विदेशमा जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सहज होस् भनेर काठमाडौँमा धेरैभन्दा धेरै यहाँको बेसार माया धराने बेसार लगेर स्टक गर्नेछु र तपाईँहरूले त्यहीँबाट लिन सक्नुहुन्छ। प्राइस चाहिँ सेम यहाँनिर धरानमा जतिमा पाउनुहुन्छ त्यति नै तपाईँहरूले पाउनुहुन्छ काठमाडौँमा पनि होइन। र अब धेरैजनाले प्राइस चाहिँ कति हो कति हो कति हो भनेर सोधिराख्नु भएको थियो। अनि धरानमा जतिमा पाउनुहुन्छ त्यति नै काठमाडौँमा पनि पाउनुहुन्छ। र तपाईँहरूले चाहिँ अब ढुक्क हुनुहोस् न, तपाईँहरूको घर घरमा चुल्हा चुल्हामा आयो, अब बेसार पहेँलै हुन्छ होइन, तपाईँहरूको तरकारी अनि दाल तरकारी, अनि तपाईँहरूले अब घाँटी दुख्यो भने पनि मजासँगले होइन माया धराने बेसार खाएर आफूलाई अलिक स्वास्थ्य बनाउन सक्नुहुन्छ।
दाल तरकारी
र अब म त के भन्नु, मैले चाहिँ अब 400 प्याकेट 200 केजी लिएर जाँदैछु होइन।
400 प्याकेट
र अब धेरैजना मान्छेले चाहिँ कति धेरै बोलेको हो त्यति जा बोला त भन्नुहुन्छ होला होइन, मेरो लागि चाहिँ धेरै नै हो, धेरै नै हो साथीभाइहरू होइन।
एकदम धेरै।
मैले चाहिँ यो धरानको पहिलो उद्योग भएको कारणले गर्दाखेरि पनि मैले सपोर्ट पनि गर्न चाहेँ र अर्ग्यानिक चिजलाई पहिलो प्राथमिकता पनि दिन चाहेँ। सो म चाहिँ त्यही भन्न चाहन्छु सबैजनालाई, मेरोमा आउनु ल, उमा चाम्लिङ अर्ग्यानिक अचार पसल सातो बाटोमा।
अनि त्यही त, अब यहाँ क्यासियरको रूपमा हुनुहुन्छ अमृता, उहाँले आफै थोरै भनिदिनु न त बहिनीलाई welcome, अनि त्यहाँदेखि के के कसो होइन कति भनेर।
ए दिदी हाम्रो दिदी पनि ठेङ्गाबारीबाट आइदिनु भयो माया धरानी लिनुलाई।
नमस्ते सबैजनालाई। हाम्रो उमा चाम्लिङ बहिनीले चाहिँ धरानमा धेरै सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। सधैँभरि यसरी नै साथ सहयोग सपोर्ट हरेक कुराहरूबाट गर्दै जानु होला र हार्डली welcome छ।
यो सानो प्याकेट 200 जस्तो लाग्छ। त्यो घरमा आफैले रोपेर खनेर कुटेर सुकाएर आफैले
आज अघि बिहानै भेट भइसक्यो हाम्रो।
कुरा गरिसक्यो।
अनि के भन्छ अरे, पहिलो धेरै धेरै लिनेमा पहिलो नम्बरमा म पनि छु अरे, त्यो पनि भनिदिनु न।
अहिलेसम्मकै धेरै परिमाणमा चाहिँ माया धराने बेसार लानेमा उहाँ
अब सबैभन्दा धेरै बेसार लाने चाहिँ
पर्चेस गर्ने चाहिँ म छु अरे।
यहाँ अनलाइन साथी तिमी पनि आउनुभयो, छिटो जोड्नु न, हामी एकछिन यहाँ अलमलिँदै गर्छौँ कि।
अहिलेको हाल समयमा होइन।
अनि ल अध्यक्षज्यूले केही भनिदिने गर्नु त बहिनीलाई यत्रो धेरै चाहिँ सपोर्ट, यो चाहिँ व्यापार मात्रै होइन, यो चाहिँ के अरे सहयोग पनि हो होइन। अनि हामीले अहिले ल
सम्पूर्णमा नमस्ते। म अब हाम्रो अध्यक्ष नानाले के शब्द राखिदिनु भन्नुहुन्छ त्यसको लागि
म चाहिँ घरमा लाग्छ मलाई
के शब्द राख्नु पर्ने पाउँदाखेरि खुसी छु। र हाम्रो एकदमै अभियन्ता चेली उमा चाम्लिङ बहिनी चाहिँ काठमाडौँबाट चाहिँ उहाँको उमा चाम्लिङ अर्ग्यानिक अचार भनेर चाहिँ उहाँको एउटा ललितपुर गोदावरीमा रहेछ उहाँको चाहिँ के भन्छ अर्ग्यानिक अचार पसल।
अर्ग्यानिक अचार पसल
र उहाँले चाहिँ हाम्रो माया धराने बेसार, म बोल्न नबोल्नु न, म मेयर साहब जस्तै भएछु है, सरी नाना, जस्ट हाम्रो राष्ट्रिय नाना, म जस्ट जोक गर्छु।
ल सबै आउनु भएको छ।
उमा चाम्लिङ बहिनीले चाहिँ हामीसँग अहिले 200 किलो लानुहुँदैछ, 400 प्याकेट। र उहाँ चाहिँ यो
यो चाहिँ नदेखाउनु पाइँदैन, यो उता देखाउनु हुँदैन, यसरी देखाउनु हुन्छ।
सबसे सबसे ज्यादा अझ एक हप्ता भयो हामी ओपनिङमा चाहिँ सेल्स सुरु भएको, सबसे धेरै क्वान्टिटीमा लाने छ। माया धराने बेसारको टिम लगायत धरानवासीबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र उहाँको पसलबाट एकदमै माया धराने बेसार शुद्ध, 100% शुद्ध हो र मेडिसिनको रूपमा उहाँले पनि यसको पसलबाट नेपालको धेरै कुना होस्, उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। र यसरी नै अरू आउने प्रोडक्ट थुप्रै छन्। अब 400, 300 ग्राम, 300 ग्राम, 200 ग्राम, 100 ग्राम पनि चाँडै प्याकेजिङ प्याकेट आउँदैछ। धेरै कस्टमरहरू पनि छ र दिन्छ कमेन्ट छ, ठुलो प्याकेट भनेर भन्नुभएको छ। यो चाहिँ फर्स्ट प्रोडक्ट हो।